Guys, come spend the day with me. Hi, it's me Elisha and आज म जाँदैछु नेवारी फुड स्टल एक्सप्लोर गर्न। एभ्री स्याटरडेको दिन जमल असनमा फुड स्टलहरू लाग्छ, स्पेसली नेवारी फुडहरू, र म चाहिँ एकदमै एक्साइटेड थिएँ नयाँ डिस ट्राई गर्नको लागि। भिड पनि अति नै भिड थियो र बल्ल बल्ल मैले मेरो साथीहरू नि भेटेँ, टाढाबाट आइ भन्दैछन्। र घुम्दै गर्दा एकछिन फेरि बच्चा बनियो। Childhood game unlocked in Kathmandu, hopscotch चाहिँ खेल्न मन लागेर हामी चाहिँ खेल्थ्यौँ। सबै बच्चाहरूले पनि खेल्दै थियो र हामीले पनि उनीहरूलाई जोइन गऱ्यौँ। एकदमै रमाइलो भयो। Then we explore more shop and हल्का फुल्का सपिङ पनि गरियो। Best thing about Kathmandu is you will get to see many temples every corner of the place, अनि मैले पनि बहिनीसँग पैसा लिएर दर्शन गर्न गएँ। Then we click few pictures. त्यसपछि हामी लाग्यौँ फुड हन्टतिर। You can see a variety of dishes and हामीले चुज गर्न नि मिल्ने, जे जे खान मन लाग्यो त्यही। And I was excited more about सपु मिचा, which is actually a bone marrow, and this is my first time. मैले चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु र कस्तो हुन्छ, let's see. त्यसपछि चाहिँ हामीले यहाँ चिटिक्क परेर कस्तो राम्रो नेवारी ड्रेस लगाएर बस्नु भएको छ दिदीलाई चाहिँ हामीलाई पनि प्लेट लगाइदिनु भनेर सबै खाजाहरू हामीले चुज गर्दै थियौँ। जे जे हामीले चुज गऱ्यौँ, त्यही त्यही हालिदिँदै हुनुहुन्थ्यो। And she was also very excited, किनकि मैले उहाँलाई भनेको थिएँ कि मैले फर्स्ट टाइम ट्राई गर्दैछु अनि कस्तो हुन्छ रियाक्सन भन्नुला पनि भन्दै हुनुहुन्थ्यो। And this is me, हल्का फुल्का यस्तो टक्क लगाएर फोटो पनि खिचेको। त्यसपछि बहिनीले टेस्ट गरेर उसलाई रियाक्सन दियो भन्दैछु, वाउ भन्दैछ। अनि मैले पनि, मेरो पनि रियाक्सन आउँदैछ। अनि त्यसपछि हामीले चाहिँ एक ठाउँमा बस्यौँ, पानी पनि पर्दै थियो अनि त्यो बसेर खाँदै थियौँ। मैले चाहिँ माछा ट्राई गरेँ अनि एकदम मिठो लाग्यो, माछा पनि मिठो थियो। Now come for the moment of truth. मैले चाहिँ सपु मिचा ट्राई गर्दैछु। कस्तो अर्कै तरिकाले बानेको थियो कि म त कहाँबाट खाने भनेर मलाई हल्का पोलेको पनि थियो कि, त्यो हल्का त्यो जुस निस्केर त्यसको एकदमै तातो भएर होइन। मलाई सिकाउँदैछन् दुईजनाले, दुईजना चाहिँ नेवार्नी हो है, तिनीहरूले मलाई सिकाउँदैछन् कसरी खाने भनेर होइन। म फेरि डराइ डराइ मुखमा हालेको, पोलिन्छ होला भनेर। अनि बहिनी चाहिँ सिकाएछ, पुरै एकैचोटि मुखमा हालेर तान्नु दिदी भन्दै थियो। अनि त्यसपछि चाहिँ मैले पनि होइन तानेँ। तर मलाई चाहिँ फर्स्ट टाइम ट्राई गर्दाखेरि पनि मलाई त एकदम मिठो लाग्यो होइन। कस्तो हुन्छ कस्तो हुन्छ भनेर हामीले चाहिँ वान वान पिस मात्रै अर्डर गरेको थियौँ अनि मलाई चाहिँ एकदम मिठो लाग्यो। Honestly first time, first experience हुँदा पनि मलाई चाहिँ मिठो नै लाग्यो। I try again भनौँ, म फेरि चाहिँ ट्राई गर्न चाहन्छु। त्यो चाहिँ पानी एकदम परिरहेको थियो र हामी एक ठाउँमा बसेको थियौँ। उसले मेरो आरु चोरिरहेको छ यहाँ चोरले। अनि मैले चाहिँ पानीपुरी अर्डर गरेँ, यत्तिकै बसिरहेको थियौँ। त्यही भएर हामी पानीपुरी पनि टेस्ट गरौँ भनेर पानीपुरी खाँदै थियौँ। पानी बेसरी परेर we need a shelter होइन, त्यही भएर। अनि बत्ती पनि झ्याप्पै गयो, एकछिन त्यहीँ बस्यौँ। त्यसपछि चाहिँ हामीहरू अब चाहिँ घरतिर लाग्नुपर्छ भनेर पानी पनि बेसरी नै पर्न लाग्यो र हामीहरू पनि घरतिर लाग्यौँ। Thank you for watching. After long मैले चाहिँ मिनी भ्लग बनाएको र कन्टिन्यू गर्ने ट्राई गर्छु। बाई।